Welcome to my million subscriber channel, it's me Kajol। र आज चाहिँ म बनाउन गइरहेको छु सुजीको गुलाब जामुन। सबैभन्दा सुरुमा चाहिँ मैले बसालेँ चास्नी। चास्नीमा राखेको थिएँ मैले थोरै ल्वाङ सुकमेल कुटेर स्मेलको लागि। अनि साइडको ग्यासमा मैले बसालेको थिएँ कराई। कराईमा राखेँ मैले तेल, त्यसपछि राखेँ सुजी। सुजी चाहिँ मैले यत्तिको राखेको छु, यत्तिको चाहिँ इनफ हुन्छ, किनभने यो फुल्लिन्छ नि त, अनि त्यही भएर फुल्लिएर यो धेरै हुन्छ कि, त्यही भएर यत्तिको चाहिँ इनफ हुन्छ भने मैले यति नै राखेँ। हजुरहरूलाई धेरै बनाउन मन छ भने धेरै राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ हलुवा बनाउने जस्तै गरेर ब्राउन चाहिँ नगराउने, लगभग 50% पाकिसकेपछि यसमा तेल अरे पानी के जतासुकै तेलै आहा मुखमा पानी हाल्दै अनि पकाउँदै गर्ने। मैले चाहिँ यसलाई यसमा मैले लगभग चारचोटि पानी हालेको छु कि, किनभने कति छिटो एब्जर्ब गरेको कि, मलाई चाहिँ एकदमै स्मुथ बनाउन मन थियो, त्यही भएर मैले चारचोटिसम्म मैले पानी हाल्दै पकाउँदै पानी हाल्दै पकाउँदै गरेको छु। यसलाई मजाले मेस गर्ने ताकि यो एकदम स्मुथ र सफ्ट होस् कि, अनि डो बनाउँदाखेरि पनि एकदमै सफ्ट हुन्छ कि, अनि क्रेकी हुँदैन नि त। डो जो राम्रोसँग भएन भने त अनि क्रेकी हुन्छ, फुट्छ त्यो तेलमा तार्दाखेरि, त्यही भएर। अनि यत्तिको सफ्ट चाहिँ मैले बनाइसकेको छु र अब चाहिँ मैले यसलाई एउटा भाँडामा राखेर सेलाउन राखिदिन्छु। र सँगसँगै मैले चाहिँ चास्नी पनि तयार पारिसकेको छु। अनि चास्नी पनि मैले यसलाई सेलाउनु भनेर राख्दैछु ताकि मैले त्यो डोलाई तार्दै चास्नीमा राख्न सकौँ भनेर। अनि त्यसपछि चाहिँ मैले फेरि बसालेँ कराई। कराईमा मैले राखेँ ठिक्कको तेल। त्यसपछि अघिको डो चाहिँ लगभग होइन सेलाइसकेको छ। अब यसलाई चाहिँ सानो सानो गोलो बनाउने, आफ्नो हिसाबले आफूलाई कत्रो कत्रो गोलो गोलो गुलाब जामुन खान मन लाग्छ त्यत्रै त्यत्रै बनाउने। मैले चाहिँ कुनै ठुलो कुनै सानो बनाएको छु। हेर्न सक्नुहुन्छ मैले कत्रो कत्रो बनाएको छु भनेर। अब चाहिँ यसलाई अघि नै बसालेको तेलमा तार्ने, मजाले तार्ने। यसलाई चाहिँ ब्राउन हुने तरिकाले, एकदमै कालो हुने गरी होइन, तर मैले केही काम गरौँ र त्यो काम नबिग्रोस् भन्ने त कुरै हुन्न कि। यहाँ बिग्रिसक्यो कि। यहाँ मैले चाहिँ गोलो गोलो लामो लामो पनि बनाएको छु, लामो लामो गुलाब जामुन पनि हुन्छ नि त, अनि त्यही भएर मैले त्यसरी पनि बनाएको छु। हेर्न सक्नुहुन्छ यत्तिको भइसकेछ। मैले चाहिँ अनि त्यत्तिकैमै निकालिदिएँ। अनि सँगसँगै अरू पनि बनाएको थिएँ र चास्नी कम भएर हेर्नु न सबै तैरेछन्। मलाई त यस्तो बेइज्जत लाग्यो देखेर। भोलि बिहान उठेर म हेर्छु भने त कस्तो हुने हो थाहा छैन कि। मैले चाहिँ राति बनाएको छु नि त। अनि मैले राति बनाउँदाखेरि मेरो भाइ ऱ्याम्बोलाई हेर्नु न, यसले मलाई बाहिर कुरेर बसेको कि, किचनको ठ्याक्क ढोका बाहिर कुरेर बसिरहेको कि सुत्न नगएर। कस्तो ज्ञानी हो ल। अनि यो चाहिँ यहाँ आएर सुतेछ, भित्र आइज यतातिर भनेको त मानेन कि। बिहान उठेर हेरेको त हेर्नु गुलाब जामुनको हालत।